यो योजनाले कैयौँ मुहानमा त्यसभन्दा तल मुहान हुनसक्छ अथवा कैयौँ त्यसभन्दा तल अर्को सडक हुनसक्छ अथवा त्यसभन्दा तल विद्यालय अथवा कुनै संरचनाहरू हुनसक्छ। यो कुरालाई कतिको आकलन गरेर त्यो ढल व्यवस्थापन गर्ने गरेको छ, यसप्रति कतिको सजग भएर चाहिँ गर्नुभएको छ अथवा त्यो बन्दै गर्दा जहाँ खोल्सा आउँछ त्यही नै राख्ने गर्नुभएको छ अथवा त्यसको बारेमा के सोच्नु भएको छ?
हो, हामीले सकेसम्म नेचुरल खोल्सीभन्दा अन्त राख्दैनौँ पनि, राखेको पनि छैनौँ। तर यहाँले भने जस्तो कुनै नेचुरल खोल्सीमै मुहान पनि हुनसक्छ, त्यस्तो अवस्थामा हामी मुहानको संरक्षण गरिदिन्छौँ। र हामीले ढल हाल्दाखेरि सरले भन्नुभयो कुनै नजिकको स्कुलमा चाहिँ क्षति पुग्ने सम्भावना देख्यो भने त्यसलाई चाहिँ संरक्षण गर्नको लागि हामी आवश्यक स्ट्रक्चर लगाएर प्रोटेक्सन गरिदिन्छौँ।
भनेपछि यहाँनिर एउटा प्रश्न आएको थियो हामीबाट, पाणिनी 5 मैदान घाँसखोला दुर्गाफाँडा जाने जुन त्रिवेणी जाने सडकमा तल विद्यालयको तलपट्टि देखिएको विषयवस्तुमा पनि त्यो खास गरेर सम्बन्धित विषयवस्तु क्षतिको अवस्था आयो भने कार्यालय चाहिँ जवाबदेही छ भन्ने कुराको चाहिँ आश्वासन यही नै हो।
हो, कार्यालय जवाबदेही छ र हामी अब समयमै नै हामीलाई चाहिँ यहाँ मुहान छ भन्ने हामीलाई थाहा नहुन नै सक्छ। कतिपय ठाउँमा हामीलाई जानकारी भयो भने त्यो मुहानलाई संरक्षण गरिदिने काम हामीले योजनाको तर्फबाट गर्नेछौँ।